हेलो साथीहरू, नमस्ते। लसो फ्याफुल्ला। एउटा भिडियो मैले पाएको छु कि यो सामाजिक सञ्जालमा पूर्व नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र अर्जु राणा अनि उहाँको छोराको नाममा सम्पत्तिहरू के कति रहेछ, कति भ्रष्टाचार गरिरहेछ, कति थुपारेको रहेछ, त्यो सम्पत्ति कहाँबाट आयो, के हो कसो हो भन्ने एउटा भिडियो पाएको छु। तपाईँहरू पनि सुन्नुहोला है। अनि लाइक कमेन्ट सेयरहरू पनि गर्नु ताकि सबै जनताले
प्लस देशमा 83 ठाउँमा अझै जग्गा रहेछ, 42 अरबको सम्पत्ति रहेछ।
आमामामा, 83 ठाउँमा 42 अरब पैसा।
आयो कहाँबाट? 83 ठाउँमा त जग्गामा, 53 ठाउँमा त उसका छोराको नाममा मात्रै जग्गा रहेछ काठमाडौँमा। आयो कहाँबाट? मेरा छोराछोरी, मेरा दाजुभाइ, मेरा दिदीबहिनीहरूलाई बेल्चा हान्न अर्काका मुलुकमा पठाएर नक्कली भुटानी शरणार्थीको नाममा छोराछोरी बिक्री गरेर तिमीले कमाएको पैसाको हिसाब हुन्छ। भाटाले हान्दाखेरि धेरै मान्छेले ताली अलिक पुगेन भन्दै थिए, स्वादमा हाने क्या। पहिला पहिला अर्काले भाटो हान्दा किन हाटे, बिचरा किन हानेको भनेर भनिन्थ्यो।
बिचरा किन हाने होला हो?
अस्तिको त्यो एमाले गोरु चुटाई भेट्यो नि, त्यो चुटाई चाहिँ नेपाली जनताले मन पराएका छन्, रुचाएका छन्।
हजुर, रुचाएका छन् उसो भए।
एक अर्को कुरो, त्यसलाई काउन्टर दिँदै आवश्यक पर्यो भने यिनीहरूभन्दा 10 गुणा बेसी हामी ल्याउँछौँ हाम्रो सरकार जोगाउन भनेर जिन्जीहरूको अर्को आन्दोलन।
सुन्नुभयो नि होइन साथीहरू। अब यत्रो सम्पत्ति कहाँबाट आयो, कसरी जम्मा गर्यो, अझै स्विस ब्याङ्कमा कति होला, कम्बोडियामा कति होला है, थाहा पाएको त्यति हो, थाहा नभएको अझै कति होला। त्यस कारणले अब हामी जनता पनि सचेत हुनु क्या, सधैँ त्यही मेरो बाउबाजेको पालोको यही पार्टी हो, यही हो भन्दै हामी पनि अब झोले बन्नु भएन साथीहरू। र अहिलेको सरकारले राम्रै काम गरिरहेको छ। अब हामीलाई त देश परिवर्तन चाहिएको छ, हाम्रो नानी बच्चाहरू पनि आफ्नै देशमा बस्न पाऊँ भन्ने हाम्रो विचार हो है। अब देशले राम्रो सुशासन ल्याउँछ भन्ने अलि आशामा छ यो अहिलेको नयाँ सरकारसँग। त्यसैले सबैले यो नयाँ सरकारलाई साथ सपोर्ट गरौँ, खुट्टा तान्ने काम कसैले नगरौँ होइन। राम्रोलाई हामीले राम्रै भन्नुपर्छ है साथीहरू। लसो फ्याफुल्ला।